श्रीशैले सदया पात्रं देवभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्म व्यामोहतस्तैतराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
हाल्नु भएको छैन? हाल्नु भएको छ?
माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन मदन्वयानान्। आद्यस्य नः कुलपतिर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना।
दिइसक्यो।
भूतं सरसमादाय वट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहन् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं। कौडिन्यान्वयरत्नभूतममलं रङ्गारिसेवारतं वन्द्यं वैष्णववंशपद्मविपिने सूर्यं नमं पावनं। विद्वत्श्रीशुकदेवपादयुगलां भोजैकभोग्यं परं वन्दे श्रीपरमं पराङ्कुशगुरुं वेदान्ततत्त्वप्रदं। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्ष्यं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्ता ज्येष्ठाश्रमं सठरिपं यतिराजमेडे। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। प्राची सन्ध्या काचिदन्तर्निशायाः प्रज्ञादृष्टेरञ्जनश्रीरपूर्वा भक्तृवेदान् भातुमेवाजिवक्त्रा वागीसाख्या वासुदेवस्य मूर्तिः। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थं संसृतिसदशिरः सिद्धमध्यापयन्ते। सोच्छेष्टायां स्रजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमिदमिदं भूय एवास्तु भूयः। मायनै मन्द्रुवडमधुरै मयन्दनै तूय पेयैरुनेर्यमुनै तुरैवनै ஆயர்குலத்தினில் தோன்றுமணி விளக்கை தாய் குள்ளக்கம் விளக்க சேத தாமோதரனை தூயோ மாய வந்து நாம் தூமலர் துவித்தோழுதோ வாயினால் பாடி மனத்தினால் சிந்திக்க போய பிள்ளையும் பூத்தருபா நின்றனவும் தீனில் தோசாம் செப்பேலோரெம்பாவாய். अखिल हेय प्रत्यनीक कल्याणैक ताना श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परब्रह्म परमात्मा परम पुरुषोत्तम भक्तवाञ्छा कल्पतरु तडित विनिन्दक पीताम्बरधारी अखिल जगदुदय विभलय लीला श्री भूनीला नायक श्रीमन्नारायण भगवानका दिव्य श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्यो भय वेदान्त प्रवर्तकाचार्य सकल गुणगण समलंकृत आसेतु सीताचल पवित्रीकृत कृतिमाला विभूषित शिष्य दुर्गति विनाशक अज्ञान तिमिरान्धकार विनाशक दिवाकर धर्मधारी धुरन्धर धीर धौरेय अनन्त श्री विभूषित स्वाचार्य चरण श्री जीयर स्वामीजीका श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै अरू पनि पूर्वोक्त गुण विशिष्ट सम्पूर्ण आचार्य वृन्दहरूका श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै यो अकिञ्चन भगवानका गुणानुवाद गर्न गइरहेको छ। परात्पर अखिलेश उभय विभूति नायक परब्रह्म परमात्मा श्रीमन्नारायण भगवान की निर्हित की कृपाले बल्ल जीवात्मालाई मनुष्यको शरीर मिल्दछ। मनुष्यको शरीर प्राप्त गरेका बेलामा जीवात्माले सुन्नु उन्नु गुन्नु पर्ने कुराहरू धेरै हुन्छन्। तिनीहरूका मध्येमा अवश्य नजानिकन नहुने भनेका तत्त्वहित पुरुषार्थ हुन् र तत्त्वहित पुरुषार्थ बताउने ग्रन्थहरूका मध्येमा साक्षात् भगवती लक्ष्मी माताजीले जीवात्माको उद्धार गर्नका लागि गोदामाजीको अवतार लिएर रचना गरी बक्सेको भगवानलाई प्राप्त गर्नलाई यो तिरुप्पावै। यसमा तत्त्वहित पुरुषार्थका कुराहरू अत्यन्त सजिलैसँग बताइएका छन्। र पहिलो गाथामा गोपाङ्गनाहरूलाई तपाईहरू मङ्सिर महिनाको व्रत लिने इच्छा छ भने व्रताङ्ग स्नान गर्नका लागि आउनुहोस् भनेर बोलाउनुहुन्छ। दोस्रो गाथामा भूमण्डलका सबै जीवात्माहरू यदि तपाईहरूलाई मङ्सिर महिनाको व्रत मार्गशीर्ष व्रतको व्रताङ्ग स्नान गर्न इच्छा छ भने आउनुहोस्, तर आएका तपाईहरूले शास्त्रवश्यता भएर आउनुपर्छ भनेर बताउनुहुन्छ।
तेस्रो गाथामा उत्तम पुरुष श्री राधेशनाथको हामीले कीर्तन गर्यौँ भने हाम्रा फलहरू धेरै सङ्कुचित हुँदैनन्, अत्यन्त धेरै ठुलो फल पाल्छ हामीले यो व्रत गर्यौँ भने भनेर बताउनुहुन्छ। चौथो गाथामा मेघलाई वर्षा गर्नका लागि आदेश दिनुहुन्छ गोपाङ्गनाहरू। अब क्रम प्राप्त हाम्रो पाँचौँ गाथा सुरु हुँदैछ। अब आज के भन्नुहुन्छ भने हामीले यो मङ्सिर महिनाको व्रत लिन लागेका छौँ, तर कहिले पनि राम्रो काम गर्दाखेरि धेरै विघ्न पर्छन्। त्यसकारणले त्यो विघ्न निवृत्ति केले होला भन्ने शङ्काको समाधान बताइन्छ आजको भनेर बताइन्छ। अत्याश्चर्यैक निलयम, अत्यन्त आश्चर्य काम गर्नेकाहरूका मध्येमा अत्यन्त अग्रगण्य, अविच्छिन्न भगवानको सम्बन्ध नटुटेको मथुरा नाम गरेका नगरीका अधिनाथ जो भगवान कृष्ण हुनुहुन्छ, परम पवित्र महाबाढीले युक्त भएको यमुना नदीको किनारमा विहार गर्न रसिक, गोकुलमा उत्पन्न भएको मङ्गलद्वीप जस्ता माताजीको पेटलाई प्रख्यात बनाउनका लागि अत्यन्त चतुरा दामोदर भगवानलाई हामी यदि परिशुद्ध भएर राम्रा राम्रा पुष्प चढाउँछौँ, प्रणाम गर्छौँ, वचनले स्तुति गर्दछौँ भने, मनले चिन्तना गर्छौँ भने हाम्रा पहिलेका पाप पनि उत्तरका पाप पनि सबै आगामा हालेको रुई जस्तो नाश हुनेछ। त्यसकारणले उहाँको कीर्तन गरौँ, हाम्रा सारा विघ्नहरू नाश हुन्छन् भनेर बताउनुहुन्छ यो गाथामा। यो गाथाको सारांश यही हो। व्रतको अनुष्ठान गर्नलाई सम्मिलित भएका जति जति गोपिनीहरू हुन्छ तिनीहरू सबै एकै नासका गोपिनीहरू हुनुहुन्न। कोही साहित्य शास्त्रमा पारङ्गत भएका हुनुहुन्छ, कतिपय नीतिशास्त्रमा पारङ्गत भएका हुनुहुन्छ, कतिपय इतिहास पुराणमा पारङ्गत भएका हुनुहुन्छ, कतिपय वेदान्त शास्त्रमा पारङ्गत भएका हुनुहुन्छ। यस्ता सबै विदुषी विदुषी गोपिनीहरू त्यहाँ जम्मा हुनुभएको छ र आफू आफूले पढेका शास्त्रमा जो जो कुरा छन् तिनीहरू उहाँहरूले भन्नुहुन्छ। हाम्रो जो व्रत छ यो व्रतमा हामीले गर्न लागेका छौँ, तर यसमा यदि काहीँबाट विघ्न आइलाग्यो भने त्यो विघ्न कसरी हट्ला त भनेर यसरी धेरै विघ्नको आशंका गरेर चाहिँ नीतिशास्त्र पढ्ने गोपिनीहरू भन्नुहुन्छ, श्रेयांसी बहुविघ्नानि भवन्ति महतामपि, धेरै ठुला ठुला व्यक्तिहरूलाई पनि राम्रो काम गर्न लाग्दाखेरि धेरै विघ्न पर्दछ भनेर सम्झिनुहुन्छ। यसरी नीतिशास्त्र जान्नेहरूले भनिसकेपछि साहित्य शास्त्र जान्नेवालाले भन्नुहुन्छ। पहिले एक समयमा यसमा चाहिँ एउटा कथा छ, कथा सुनेपछि सर्लक्क विषय सम्झिन्छ। एउटा भुमरो कमलको पुष्पको रस चुस्न भनेर चाहिँ दिउँसै गएर बसेछ कमलको फुलमा। बस्दा बस्दै सूर्य कतिखेर अस्ताउनु भयो थाहै पाएन। अब कमल चाहिँ सूर्यास्त भएपछि खुम्चेर आउँछ र बन्द हुन्छ। अनि त्यो कमल खुम्चेर आएर बन्द भएछ, कमलको त्यो कोपिलाभित्र भुमरो थुनिएछ। अनि त्यो भुमरो विचार गर्दो रहेछ, अब उसले चाहे त त्यो कमलको पुष्पलाई टोकेर छिनालेर चाहिँ प्वाल बनाएर आउन सक्थ्यो बाहिर, तर चाहँदैन, यति कमललाई मैले किन दुःख दिने, आखिर भोलि रात बितेर गइहाल्ने छ, रात बितेसकेपछि सूर्योदय हुने नै छ, सूर्योदय भएपछि यो कमल फक्रिने छ, कमल फक्रेपछि म भुर्र उडेर जाउँला भनेर चाहिँ आशा गरेर सूर्योदयको बसिरहेको रहेछ त्यो भमरो। दैव संयोग त्यसै दिन हात्तीको झुन्ड आएछ र त्यो सरोवरमा पसेछ। अनि त्यो कमलको डाँठलाई समातेर चाहिँ आफ्नो जिउमा हिर्काएछ, खुट्टाले त्यो कमललाई कुल्चेर हिँडेछ हात्तीले। बिचरा भुमरो त्यहीँ तलै तिलीबित्तिली भएर मरो त्यहीँ। जस्तो त्यो भुमरो गएको थियो त्यस्तै हाम्रो पनि मनोरथ सिद्ध हुने त, भुमराको मनोरथ बिग्रे झैँ हाम्रो पनि बिग्रिने होइन त भन्नुहुन्छ साहित्य जान्नेवाला। त्यो श्लोक यस्ता किसिमको छ। रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम, रात्रि जानेछ सुप्रभात हुनेछ।
भास्वानुदेश्यति, सूर्य उदय हुनुहुनेछ। हसिष्यति पङ्कज श्री, कमल पनि फक्रिनेछ, कमलको श्री हाँस्नेछ भनेर कोषगते कमलको पुष्पभित्र बसेको दिरेफे भनेको त्यो भोराले यति चिन्तयति, यस्तो चिन्तन गर्दा गर्दै हन्त हन्त नलिनी गज उज्जार, त्यसै दिन आएर चाहिँ हात्तीले चाहिँ त्यो नलिनी भनेको त्यो कमलको बोटलाई चाहिँ निकालेर फ्याँकिदियो, कमललाई नाश गरिदियो। त्यस्तै हामीले व्रत लिएका छौँ, त्यहीँ कालरूपी हात्ती आएर हामीलाई सिद्ध्यायो भने के गर्ने भन्नुहुन्छ साहित्य जान्नेवाला सखीहरू। अब इतिहास पुराण जान्नेहरू के भन्नुहुन्छ भने रामे राज्यम पितुरभिमतं सम्मतं च प्रजानां माता बभ्रे तदीय भरते सत्यवादी ददौ च चिन्तातीत समजनि तदा पादुकाग्र्याभिषेकः दुर्विज्ञान सूर्यमहो दैवमात्र प्रमाणम भन्नुहुन्छ उहाँहरू। भगवान रामलाई राज्याभिषेक गर्नु थियो, रामे राज्यम। अनि पिताजीले चाहिँ नचाहिबक्सेकोहरूले जबरजस्ती गरे हो कि त भन्दा त्यो पनि होइन। पितो अभिमतम, पिताजीको अत्यन्त अभिमत थियो। पिताजीले स्वयं रामचन्द्रजीलाई राज्याभिषेकमा राख्न चाहिबक्सेको पहिलो प्रस्ताव उठाएकै उहाँले। प्रजाले विरोध गरे कि त भन्दाखेरि मन्त्रीहरूले, प्रजाहरूले, अरू अरू भारदाहरूले गरे कि त भन्दाखेरि सम्मतम च प्रजानाम, प्रजाले विरोध गरे पनि होइन, अत्यन्त रुचाएका हुन्। यस्तो हुँदा हुँदै पनि माता बब्रे तदिदा भरते, माता कैकेयीले भरतका लागि राज्य वरण गर्नुभयो। राज्य चाहिँ भरतलाई दिनुपर्छ, रामलाई वनवास पठाउनुपर्छ भनेर भन्नुभयो। अनि राजा सत्यवादी हुनुहुन्थ्यो, ददौ छ लौ त त्यसो भए तिम्रै भरतलाई राज्य होस् भनेर दिइहाल्नुभयो। अनि अयोध्यामा के भयो? चिन्तातीत समाधानी, अतीत चिन्ता, अत्यन्त ठुलो चिन्ता प्राकट्य भयो। केही गर्दा उपाय लागेन र अन्त्यमा पादुकाग्र्याभिषेक, भगवानका खराउलाई ल्याएर चाहिँ 14 वर्षसम्म त्यो राज्यमा अभिषेक गर्नु पर्यो। त्यस कारणले दैवले के गर्न सक्छ त्यो हामीले बताएर हाम्रो हृदयको विषय होइन, जान्न नसकिने दैवको चेष्टा हुन्छ। दैवले नै के गर्ने हो उसले गर्दछ, हाम्रो केही लाग्दैन भनेर भगवान रामचन्द्रजीको राज्याभिषेकमा त महान विघ्न आयो भने हामी त त्यस्तो शक्तिशाली पनि होइनौँ, अनि हाम्रा चाहिँ यस्तो किसिमको विघ्न नपर्ला भन्ने कुरा पनि छैन भनेर इतिहास पुराण जान्नेहरूले भन्नुहुन्छ। राम्रो काममा धेरै धेरै विघ्नहरू आउँछन् भनेर यसरी शङ्का गरिसकेपछि वेदान्त शास्त्रमा परिचय भएका, वेदान्त जान्नेवाला, वेदान्तमा पारङ्गत भएका जो गोपिनीहरू हुन्छन् उहाँहरूले विघ्नका विषयमा आएको जो शङ्का छ त्यो शङ्कालाई परिहार गर्नुहुन्छ यो गाथाद्वारा। शुभ कार्य गर्दाखेरि शुभ कार्यमा विघ्न नहोस् भनेर पहिले के गरिन्छ? विश्वक्सेनको पूजा गरिन्छ, होइन? त्यो विश्वक्सेनको पूजामा पनि विघ्न पर्ला नि त, त्यसका लागि चाहिँ के गरिन्छ त भन्दाखेरि केही पनि गरिँदैन। विश्वक्सेनको पूजा गर्न विघ्न नआओस् भनेर अर्को पूजा गरिँदैन, त्यही विश्वक्सेनकै पूजा गरिन्छ। विश्वक्सेनको पूजाले आफ्नो पूजामा आएको विघ्नलाई पनि हटाउँछ, अरू यज्ञकालभरि आएका जो विघ्नहरू छन् तिनीहरूलाई पनि हटाउने त्यही हुन्छ। स्वपर निर्वाहक त्यही हुन्छ, आफ्नो र अर्काको निर्वाह गर्नेवाला त्यही विश्वक्सेनको पूजा नै जसरी हुन्छ त्यस्तै किसिमले हामीले जुन व्रत लिएका छौँ मार्गशीर्ष व्रत, यो व्रत पनि त्यस्तै खालको छ। भगवानको कीर्तन गरेदेखि यहाँ आएका विघ्नहरू हट्नेछन् र त्यस्ता भगवानका कीर्तन हामी गरौँ। जस्ता किसिमले विश्वक्सेनको पूजामा अरू अरूमा आएको विघ्न विश्वक्सेनको पूजाले नै हटाउँछ, त्यस्तै किसिमले हाम्रो यो व्रतमा आएको विघ्न पनि भगवानका नाम कीर्तनहरूले नै हटाउँछ र हामी नाम कीर्तन गरौँ भनेर वेदान्त जान्ने सखीहरूले बताउनुहुन्छ।
अब हामीले गर्ने कर्तव्य चाहिँ के त भन्दाखेरि कर्तव्य बताउनु छ। अत्याश्चर्य गुण गणैकतानम, अत्यन्त आश्चर्य लाग्दा गुणका गणका एकतान भनेको खानी भएका, मथुरापुरीमा अवतीर्ण भइबक्सेका, यमुना नदीमा विहार गर्नका लागि अत्यन्त चञ्चल हुनुभएका, ब्रजमण्डललाई मण्डन गर्नेवाला, मण्डन भनेको सिँगार्नेवाला, मातुर यशोभिवर्धन विचक्षणम, आमाको कीर्ति बढाउनलाई अत्यन्त चतुरा भएका, दामोदरम दाम्लो उदरमा भएका भगवानलाई यदि हामीहरूले मनले, वचनले, शरीरले, तिनैवटा करणले शुद्ध भएर पवित्र पुष्पद्वारा अर्चना गर्यौँ भने, उहाँका कीर्तन गर्यौँ भने, उहाँको ध्यान गर्यौँ भने हाम्रा सारा विघ्नहरू समाप्त हुन्छन्, भस्म हुन्छन्। आगामा राखेको रुई भस्म भए झैँ सबै भस्म हुन्छन् भन्ने कुरा वेदान्त ज्ञाता गोपिनीहरूले यसरी समाधान दिनुहुन्छ। शास्त्रमा दुईवटा किसिमका कुरा छन्। पापलाई नाश गर्ने खालका कुरा पनि छन्, पापले फल दिने कुरा पनि छन्। तदधिगम उत्तर पूर्वागयो रसलेश विनाशो तद्व्यपदेशात् भन्ने यो सूत्रमा, मीमांसा सूत्रमा बताइएको छ। जसले ब्रह्मविद्यालाई जानिसक्नु भएको छ भने उनका पहिलेका पाप र पछाडि हुने पापहरूको अश्लेष विनाश हुन्छन्। पहिलेका विनाश हुन्छन्, पछाडिकाले छुँदैनन्। यस्तो उपनिषद आदिमा बताएको हुनाले भनेर बताइन्छ। पूर्वाघ नाश हुन्छ, उत्तरागले छुँदैन। एवं हास्य सर्वे पापमान प्रदूयन्ते उपनिषदले बताएको छ। एवं यस्ता किसिमले ह भनेको निश्चय, अस्य भनेका उपासकका अथवा प्रपन्नका, सर्वे पापमानः सबै पापहरू प्रदूयन्ते सब डढेर समाप्त हुन्छन्। एवं विधि पाप कर्म न श्लिष्यते, जसले यस्ता किसिमले परमात्मालाई जानेर उपासना गर्दछ भने यस्तो परमात्माको उपासना गर्नेहरूका लागि पाप कर्महरूले गएर छुँदैनन् भनेर पाप कर्म नाश हुने र पाप कर्मले नछुने यी दुई किसिमका वाक्य उपनिषदमा छन् भने अन्यत्र नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि पनि भनिन्छ। करोडौँ करोडौँ कल्प बित्दाखेरि पनि आफूले कमाएको कर्म नभोगिकन सकिँदैनन् भनेर पापले फल अवश्य दिन्छ भन्ने यस्ता वाक्य पनि सुनिन्छन्। अब त्यसो भए त विरोध भयो नि त। एक किसिमका चाहिँ पापको कर्मको फल नभइकन हुँदै हुँदैन भन्ने शब्द छन्, शास्त्रहरू छन्। एक किसिमका चाहिँ भगवान्लाई जानिसकेपछि पापले पनि छुँदैन, पहिलेका पनि डढ्छन् भन्ने छन्। अब के भन्ने त यो परस्परमा विरोध भयो। पापले छुँदैन, पाप डढ्छन् भन्ने बताउने श्रुति चाहिँ विद्याको स्तुति गर्नका लागि हो भनेर यस्ता किसिमले पूर्व पक्षले भन्छन् र उत्तर सूत्रमा बताइन्छ, उत्तर पक्षमा सिद्धान्तमा बताइन्छ। कर्मणाम अनुभवैक विनाशस्य प्रतिपादनकस्य शास्त्र छ, कर्महरू अनुभव नगरिकन सिद्धिँदैन भनेर बताउने जो शास्त्र छ, अनि कर्मले छुँदैन, कर्महरू नाश हुन्छन् भन्ने बताउने जो शास्त्र छ, यी शास्त्रहरूको विषय अलग अलग छ, भिन्न विषय छ। अलग अलग विषय भएको हुनाले यो विरोध होइन। नाभुक्तम क्षीयते कर्म भन्ने यो शास्त्रले के गर्छ? कर्मको फल जन्माउन समर्थ छ भन्ने कुरा बताइन्छ। एवं हास्य सर्वे पापमाना प्रदूयन्ते एवं एव विधि पापम कर्म न शिश्लेते इत्यादि शास्त्रले चाहिँ ब्रह्मविद्या जानिसकेका व्यक्तिलाई कर्मको फल जन्माउने जुन सामर्थ्य नाश हुन्छ भनेर बताउनेवाला हुन्छ। त्यस कारणले उसको विषय अलग हो, यसको विषय अलग हो। जस्तै दुईजना झगडा गर्दैछन्, एउटाले के भन्दैछ भने आगो तातो हुन्छ, आगाले पोल्छ, आगो कमालको चिज हो, जाडामा काम दिन्छ, ताप्न पाइन्छ, भन्यो एउटाले। एउटाले भने पानी कमालको चिज हो, पानीले आगो निभाइदिन्छ, पानीले आगो निभाउँछ, पानीले चिसो बनाउँछ भन्यो। अब आगो निभाउँछ भनेपछि त आगा र पानीको त झगडा भयो, दुईजना झगडा गर्न थाले। अब पानी चिसो भनेर भन्नेले पनि कुरो साँच्चै भनिया छ, आगो तातो भनेकाले पनि साँच्चै भनिया छ, यहाँ झगडा छैन। आगो र पानीलाई एउटै अधिकरणमा राख्यो भने चाहिँ झगडा हुन्छ। जस्तै एउटै भाँडामा आगो पनि राख्यो पानी पनि राख्यो भने चाहिँ झगडा हुन्छ। आगो अन्तै छ पानी अन्तै छ, अथवा आगो तल छ पानी माथि छ, माझ भाँडोको चाहिँ व्यवधान छ भने विरोध हुँदैन। त्यो तलको आगाले पानीलाई तताइ पनि दिन्छ, तातो पानी पनि तातो बनाइदिन्छ। एकै ठाउँमा एउटै अधिकरणमा राख्दा मात्रै हो मिथो परस्परमा विरोध हुने हो। अलग अलग अधिकरणमा हुँदाखेरि केही पनि हुँदैन। आगामा भएको धातुको शक्तिलाई एउटाले बताइराखेको छ, आगामा भएको प्रकाशत्वको प्रकाश गर्ने प्रकाशकत्व शक्तिलाई बताइराखेको छ एउटाले, भने पानीमा भएको शीतत्व शक्ति र अनि त्यहाँबाट आप्यायनत्व शक्तिलाई अर्काले बताइराखेको छ। त्यस कारणले विषय भिन्न भएको हुनाले जसरी यहाँ झगडा हुँदैन, त्यस्तै किसिमले त्यो कर्म नभोगिकन नाश हुँदैन भन्ने शास्त्र र कर्म नाश हुन्छ भन्ने शास्त्रले अलग अलग व्यक्तिलाई समातेको छ, एउटै व्यक्तिलाई छैन। भगवानको उपासना गर्ने, भगवानको भक्ति गर्नेलाई चाहिँ यो शास्त्र लाग्छ, भगवानको भक्ति नगर्नेलाई त्यो शास्त्र लाग्छ। भगवानको भक्ति नगर्ने, भगवानको शरणागति नगर्ने, भगवानको सेवामा नलाग्नेको शास्त्रका विषय भनेको नाभुक्तम क्षीयते कर्मका विषय भयो त्यो। तिनीहरू त्यो शास्त्रका विषय भए, त्यतापट्टि लागे तिनीहरूलाई त्यो कर्मको फल भोग्नै पर्छ। र जो भगवानको सेवा गर्छन्, भगवानको शरणागति गरेका छन्, भगवानलाई उपाय उपेय फल रूपले अनुसन्धान गरेर बसिराखेका छन् भने तिनीहरूका पाप त नाश हुन्छन् नै। तिनीहरूको विषयलाई चाहिँ यो शास्त्रले बताएको छ र अलग अलग अधिकरणमा अलग अलग व्यक्तिलाई बताउने यो भएको हुनाले परस्परमा विरोध होइन भनेर त्यसको समाधान बताइयो। अब हामीले गर्ने काम के त भन्दाखेरि अत्यन्त आश्चर्य लाग्दा काम गर्ने होला भगवानको कीर्तन गर्ने भनेर बताइन्छ। अत्याश्चर्यैक निलयम भनिन्छ। यसको तात्पर्य के हो त भन्दाखेरि पराङ्कुश स्वामीजीले माने षट्कोप स्वामीजीले आफ्नो तिरुवित्तु विरुत्ताभि नाम गरेको, तिरुवित्तु नाम गरेको जुन ग्रन्थ छ, तिरुवित्तुर नाम गरेको ग्रन्थमा पहिलो प्रबन्ध उहाँको, उहाँ के बताइबक्सेको छ भने भगवान नारायण वैकुण्ठ नाम गरेको दिव्य लोकमा नित्य सूर्यहरूले स्नान गरिरहेको अवस्थामा विमल माल्य पाणय सन्त, नित्य सूर्यहरू मुक्त सूर्यहरू अत्यन्त शुद्ध हुनुहुन्छ। उहाँ शुद्ध माला हातमा लिएर चाहिँ भगवानलाई चाहिँ लगाइदिएर स्नानासनमा विराजमान गराउनु भयो। स्नानासनमा विराजमान गरिसकेपछि धूप बालिन्छ, भगवानलाई धूप देखाएर चाहिँ सुगन्ध दिइन्छ। अब हामी त एउटा अगरबत्ती यसो देखाउँछौँ र पुरा कोठो धुवाँ हुँदैन, पुरा कोठो धुवाँले एकदम ढाकिँदैन। अगरु आदिको धूप कोइला ठुलो कोइलाटामा आगो झरझर भएको आगो भएका कोइला भएका ठाउँमा यति धूप स्वाप्प हालिदिने हो भने पुरै गर्भ मन्दिरै अँध्यारो हुन्छ। हो त्यसरी उहाँहरूले धूप लगाउनु भयो। अब धूप लगाइसकेपछि अब अर्को बत्ती नबालुन्जेल त भगवानको मुखाकृति देखिँदैन, धुवाँले छेकिया हुन्छ। त्यो धूप बालेर बत्ती नबाल्दै त्यही बिचमा दीप दर्शन नहुँदैखेरि भगवान उहाँबाट त्रिपाद विभूतिबाट यहाँ लीला विभूतिमा आइबक्स्यो। कृष्ण किशोरको रूपले जोडी आमाको एउटै रातमा छोरो बनिबक्स्यो। यसो देवकीको छोरो भएर यशोदाको छोरो बन्न पुग्नुभयो। अनि 120-25 वर्षसम्म पृथ्वीमा बस्नुभयो। रुक्मिणीलाई विवाह गर्नुभयो, नीलादेवीलाई विवाह गर्नुभयो। अनि 7वटा गोरुलाई जितेर नीलासँग विवाह गरिवरी कैयौँ सन्तान पनि उत्पत्ति गराएर अनि त्यहाँबाट नित्य सूर्यले बत्ती बाल्दाखेरि टुप्लुक्क वहीँ पुग्नुभयो। अब धुप बालेर बत्ती बाल्नेको बिचमा कति समय हुन्छ र? एकछिन हुन्छ, धेरै धेरै भए 5-10 मिनट सेकेन्ड होला। त्यो 5-10 सेकेन्डको अन्तरालमा यहाँ आइवरी 16,108 राजकुमारीहरूसँग विवाह गरिवरी 1,80,880 जना छोराछोरी जन्माई तिनीहरूको बिहा सम्बन्ध गरिवरी 1,25,000 वर्षसम्म 125 वर्षसम्म पृथ्वीमा बसिवरी अनि यदुवंश पनि संहार गरेर उहीँ पुग्नुभयो टुप्लुक्कै। त्यति बिचमा यस्तो आश्चर्य काम गर्नेवाला। अविच्छिन्न भगवत सम्बन्धास्पद मथुराधिनाथम, जहिले पनि भगवानको सम्बन्ध निरन्तर भइराखेको मथुरा नगरीमा अवतीर्ण भन्नेवाला। वास्तवमा मथुरा नगरीमा भगवानको सम्बन्ध कहिल्यै छुटेकै छैन। सत्ययुगमा भगवान वामन अवतार लिएर आइबक्स्यो। भगवान वामनले यी सिद्धाश्रम बनाएर बसिबक्स्यो, तपस्या गरिबक्स्यो। मथुरा नगरीमा सत्ययुगमा पनि भगवान बसिबक्स्यो। त्रेतायुगमा शत्रुघ्नले लवण नाम गरेको दैत्यलाई मारेर मथुरा नगरी बसाइबक्सेको शत्रुघ्नले हो। शत्रुघ्नले मथुरा नगरी बसाइसकेपछि मथुरा नगरीको उद्घाटनमा भगवान रामचन्द्रजी गइबक्स्यो र धेरै दिनसम्म बसिबक्स्यो। त्यस कारणले त्रेतायुगमा पनि मथुरामा भगवानको सम्बन्ध जारी नै रह्यो। द्वापर युगमा त स्वयं भगवान अवतारै भइबक्स्यो कृष्ण नै। मथुरा नाम नगरी पुण्या पाप हरि शुभा यस्याम जातो जगन्नाथ शङ्खचक्र गदाधर भनेर अवतारै लिइबक्स्यो। मथुरा नाम गरेकी नगरी पुण्य पुण्य दिनेवाली, पापहरी पाप नाश गर्नेवाली, शुभ अत्यन्त राम्रै हुनुहुन्छ। यस्याम जुन मथुरा नगरीमा जगन्नाथ भगवान अवतरित भइबक्स्यो शङ्ख चक्र गदाधर इत्यादि भएर भनेर बताइएको छ। त्यस कारणले भगवानको सम्बन्ध नटुटेकी हुनुभयो। सत्यमा पनि भगवानको सम्बन्ध भयो, वामन भगवानको, त्रेतामा रघुनाथको, द्वापरमा कृष्ण किशोरको। परम पवित्र महापय पूर भरित यमुना नदी विहार रसिकम। परम पवित्र महापुर भनेको बाढीले युक्त भएको यमुना नदीकामा विहार गर्नलाई रसिक भएका भन्ने तेस्रो विशेषण छ यो। भगवान जहिले जहिले विभव अवतार लिएर आइबक्सिन्छ, कुनै न कुनै नदीका किनारमा आइबक्सिन्छ। कस्ता नदीका? विरजा नदीभन्दा पनि अत्यन्त श्रेष्ठ नदीका किनारमा नै अवतार लिएर आइबक्सिन्छ। तिनीहरू नदीका किनारमा नै भगवानको अवतार हुन्छ। जस्तै रामावतार सरयू नदीका किनारमा भयो, कृष्णावतार कलिन्द नन्दिनीका किनारमा हुन्छ, यमुनाजीका किनारमा। रामावतारमा भगवान राम सरयू नदीका किनारमा अवतार लिएर पनि त्यति सरयू नदीमा विहार गरिबक्स्यो भन्ने प्रसङ्ग सुनिँदैन। बिहान स्नान गर्न गइबक्सिन्थ्यो मध्याह्नसम्म मर्यादा अनुसारले, दिउँसो स्नान गर्न गइबक्सिन्थ्यो मध्याह्न मर्यादा अनुसारले, गएर स्नान गरेर फर्केर आइहाल्नुहुन्थ्यो। त्यसरी दिनभरि नदीमै डुबेर बसिबक्सेन राम। भगवान कृष्ण त 24 घन्टै नदीमा, यमुना नदीमा बसिबक्सिन्छ। आफ्ना अनेक किसिमका विहरणहरू भने हिँडाइ डुलाइद्वारा अत्यन्त धन्य बनाइबक्स्यो यमुना नदीलाई भगवानले। त्यस्ता कालिन्दीका किनारमा घुम्नलाई रसिक भएका भनेर भगवान बताइबक्सिन्छ। बताएको पनि छ ठाउँ ठाउँमा प्रमाणहरूद्वारा। निकटेषु निशामयामि नित्यं यमुना साक्षिकयो वनं युवानम। यमुना जीका किनारमा निशायाम नित्यं निशामयामि, नित्य देख्दछु म। यमुनाको साक्षी, यमुना साक्षी छन् त्यसमा, युवा जो हुनुहुन्छ भनेर गोपाल विंशतिमा बताएअनुसारले यमुनाका कुलमा निरन्तर विहार गर्नेवाला भगवान कृष्ण गोकेश्वर हुनुहुन्छ भनेर बताइन्छ। त्यहाँ अलिकति त्यहाँ भएका जो चरित्रहरूलाई अनुसन्धान गरेर भक्तहरू सारा पापले रहित भएका हुन्छन्। हामी पनि त्यहाँ भएका चरित्रलाई अनुसन्धान गरेर पापले रहित भएका हुन सक्दछौँ। यो त भयो भगवान यमुनाजीका किनारमा घुम्नुहुन्छ भन्ने, अरू पनि त्यस्ता प्रमाणहरू धेरै छन्। एक समयको कुरा हो, मेघैर मेदुरमम्बरं वनभुवः श्यामतमालद्रुमैः नक्तं वीरुरयं त्वमेव दामिमं राधे गृहं प्रापय। राधा भगवान कृष्णभन्दा धेरै जेठी हुनुहुन्थ्यो। ब्रजमा पहिले अवतार लिनुभएको थियो। एक दिन नन्द बाबाले साँझको समयमा गाई हराएछन् र गाई खोज्न जान लाग्नुभएछ। भगवान कृष्ण पनि गाई खोज्न म पनि जान्छु, म पनि जान्छु भन्न थाल्नुभएछ। सानो केटो 2-3 वर्षको, अनि बोकेर जाँदै हुँदो रहेछ। अब जङ्गल आयो, औँसीको रात रहेछ, मेघमाथिबाट चाहिँ एकदम धैलो मैलो भएर चाहिँ लागेर आएछ। अनि तमालको वन रहेछ। मेघै मेदुरम अम्बरम, अम्बर भनेको आकाश, मेघै मेघले मेदुरम कालो धैलो भयो। वनभुव त्यहाँमाथि जङ्गल छ, श्यामा तमालका रुखहरू छन् यहाँ, अनि रात्रिको पनि समय छ। औँसीको रात अनि मेघ लागेको, अब कस्तो भयो होला त्यो एकदम ऊ भन्छन् नि अमिलो पोखे जस्तो अँध्यारो आयो भन्छन् नि, त्यस्तै भएको छ। अनि भिरो अयम कृष्ण चाहिँ डराइरहनु भएको छ, बाबा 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 जङ्गल आयो डर लाग्यो मलाई त भन्दै हुनुहुन्छ। अब के गरौँ, गाई खोज्न जाउँ कि यसलाई पुर्याउन जाउँ भनेर चाहिँ दुई मन भएर नन्द बाबा त्यहाँ टोल लिएर बसिरहनु भएको रहेछ। उताबाट राधाजी आउँदै हुनुहुँदो रहेछ। राधा त ठुली युवती भइसक्नु भएको थियो। अनि राधालाई देखेर राधे कहाँ लाग्यो कि कहाँ जान लाग्यो भन्दा म यो हजुरकै गाउँतिर जान लागेँ कि केही काम विशेषले भनेर भन्नुभएछ। ए लो भाइ, यो सानो केटो छ यो मेरो, साह्रै डराएको छ, यसलाई लिएर जाऊ है तिमीले, लगेर यशोदालाई दिनु भनेर भन्नुभएछ राधाजीलाई। अनि राधाजी खुसी हुनुभयो, हुन्छ नि म पुर्याइहाल्छु नि भनेर लिएर आउनुभएछ। राधे गृहम प्रापय, हे राधे तिमी गृहम प्रापय, घरमा पुर्याऊ है यिनलाई भनेर पठाएको त घरमा जानु भएनछ उहाँहरू। इत्तम नन्द निषेधतश्चलितयो हो, नन्दजीको आदेशले उहाँहरू दुईजना जानुभएको यमुनाजीका किनारमा जानुभएछ कुञ्जमा। अनि यमुनाजीका कुञ्जमा गएर विहार गर्न लाग्नुभएछ एकान्तमा भनेर यसरी भगवान कृष्ण र राधाजीका धेरै धेरै विहार गरेका कथाहरू, यमुनाजीका किनारमा विहार गरेका कथाहरू प्रशस्त पाइन्छन्। यो श्लोक रत्न यहाँ अनुसन्धान गर्नुपर्दछ। यसलाई अनुसन्धान गरियो भने विहत पापा भवेम, सबै पाप नाश भएका हुन्छौँ हामी। यमुनाजीको अर्को एउटा विशेषण पनि छ, परम पवित्र पयपूर भरित भन्ने जो विशेषण छ, अत्यन्त परम पवित्र जल पुरिए भरिएको यमुना नदी भनेर जो बताइन्छ, यो विशेषण चाहिँ गोदावरीलाई हटाउनका लागि हो, गोदावरीभन्दा यमुना भिन्न छन् भन्ने बताउनका लागि हो। किन गोदावरीले एउटा पाप गर्नुभएको थियो। यद्यपि गोदावरी पुराणमा प्रसिद्ध नदी हुनुहुन्छ, धेरै प्रख्यात नदी, पाप नाश गर्नेवाला भनेर बताएकी नदी हुनुहुन्छ, तर उहाँले एउटा पाप गर्नुभएको थियो। के पाप गर्नुभयो भने जुन समयमा रावणले सीताजीलाई अपहरण गरेर लिएर जाँदै थियो, त्यतिखेर गोदावरी नदीलाई हात जोडेर सीताजीले प्रार्थना गर्नुभएको थियो। हंसकारण्डव आकीर्णां वन्दे गोदावरीं नदीं क्षिप्रं रामाय संसत्वं सीतां हरति रावण भनेर भन्नुभएको थियो। हाँस कारण्डव आदि गरेका पक्षीहरूले व्याप्त भएकी हे गोदावरी नदी, म हजुरलाई चाहिँ वन्दे साष्टाङ्ग दण्डवत गर्दछु, हजुरले मेरो एउटा काम गरिदिनुहोस्, हजुर त जहाँ पनि हुनुहुन्छ, हजुरकै किनारमा भगवान रामचन्द्रजी मलाई घुम्दै हुनुहोला, त्यो उसलाई मृगलाई खोज्दै हुनुहोला, मारिच आएको थियो नि त मृगको रूप लिएर। तपाईँ झट्टै रामलाई भनिदिइहाल्नुहोस् है, सीतालाई रावणले अपहरण गरेर लिएर जाँदैछ भनेर भनिदिइहाल्नुहोस् है भनेर यसरी हात जोडेर सीताजीले प्रार्थना गर्नुभएको थियो गोदावरीलाई। तर गोदावरीले त्यो समाचार रामचन्द्रजीले बारम्बार सोद्धा पनि भन्नु भएन। अब समाचार त नसोधिकनै पहिले गएर भन्नुपर्ने थियो, त्यो त परै जाओस्। रामचन्द्रजीले गोदावरी नदी तपाईँले सीताजीलाई देख्नुभयो भने बताउनुहोस् भनेर बारम्बार सोद्धाखेरि पनि भन्नु भएन। लङ्कामा बसेको रावणदेखि डराएकी गोदावरी नदीले दण्डकारण्यमा घुम्ने पञ्चवटीका आसपास घुम्ने रामचन्द्रजीलाई रावणले मलाई मार्छ भन्ने डरले चाहिँ बताउनु भएन सोद्धाखेरि पनि। यो ठुलो पाप गर्नुभएको थियो गोदावरीले। तर यमुनाजीले त त्यसो गरिबक्सेन। यमुनाजी त कंसको राजधानीकै छेउबाट बग्नुहुन्छ क्या, मथुरा नगरीमै बग्नुहुन्छ यमुनाजी त कंसको राजधानीबाटै बग्नुहुन्छ। जब वसुदेवजीले कृष्णलाई लिएर जानुभयो, लिएर जाँदाखेरि त गोदावरीले सुट्ट भए, यमुनाले सुट्ट कंसलाई भनिदिए भए हुँदैन थियो, भन्नु भएन। यमुनां चाति गम्भीरां नानावर्तझसाकुलां वसुदेवो वहन कृष्णं जानुमात्रोदकं ययौ भनेर विष्णु पुराणमा बताएअनुसारले यमुना अत्यन्त गहिरी हुनुहुन्थ्यो। अनेक किसिमका आवर्त भुवरीहरू परेका थिए, भुवरहरूले आकुल भएकी हुनुहुन्थ्यो। वर्षा ऋतुको समय थियो। माथि तटको माथिबाट चाहिँ पानी बाहिर पोखेर गइरहेको थियो, एकदम बाढी आएर। त्यस्तो अवस्थामा पनि जब वसुदेव भगवान कृष्णलाई बोकेर जानुहुन्छ, बोकेर जाँदाखेरि त घुँडा घुँडासम्म मात्रै पानी आयो वसुदेवको, त्यहाँदेखि उँभो पानी नै आएन। घुँडा घुँडा पानी आएर यसरी लिएर जानुहुन्छ, गोकुलमा लगेर भगवान कृष्णलाई राख्नुहुन्छ। यो बारेमा बताउनु भएको छ, अकृत सेतु मना कलित प्लवाम। वसुदेवजीले त्यतिखेर कुनै पुल पनि बाँध्नु भएन, कुनै नाउ पनि ल्याउनु भएन, नाउमा पनि चढ्नु भएन। जनन सिन्धु दृढ प्लवम उद्वहन। उहाँले के गर्नु भने जन्मको बारम्बार जन्मिने मर्ने रूपी यो जुन संसार रूपी समुद्र छ, यो संसार रूपी समुद्र तर्नका लागि अत्यन्त बलियो नाउ भएका जो भगवान हुनुहुन्छ, भगवानलाई नाउ संसार रूपी समुद्रबाट तर्ने नाउ भनेर बताएको छ। भवसिन्धु पोतम भन्ने भगवानको नाम छ क्या। संसार रूपी समुद्रका भगवान पोत भनेको जहाज हुनुहुन्छ। यस्ता भगवानलाई जनन सिन्धु दृढ प्लवम उद्वहन, जन्म मृत्यु रूपी समुद्र तर्नका लागि अत्यन्त बलियो प्लव भनेको नाउलाई उद्वहन बोक्दै बोक्दै भगवानलाई बोकिया छ नि त, भगवान त नाउ हुनुहुन्छ। रविसुता मतिलङ्गे रमापतिम, यसरी रविसुतालाई अलङ्घन गरेर, अतिलङ्घे भनेको नागेर रमापति भगवानलाई लिएर चाहिँ सपदी तत्काल घोष समीपमुपानय, ब्रजका नजिकै लिएर जानुभयो भनेर बताएअनुसारले भगवान कृष्णलाई चाहिँ गोकुलमा पुर्याउनका लागि ठुलो सहयोग गर्नुभयो जमुनाजीले। अब गोदावरी जस्तो भएदेखि यहाँ जमुनाजीले कंसको चाहिँ सहायता, कंसलाई चाहिँ सहायता गर्नुपर्ने, तर त्यो नगरेर वसुदेवलाई सहायता गर्नुभयो र अत्यन्त पवित्र जल भरिएकी भनेर बताइन्छ। गोकुल समुद्भूत मङ्गलदीपम, गोकुलमा उत्पत्ति भएको मङ्गलदीप जस्ता भन्ने चतुर्थ विशेषण छ। लोकमा सूर्यको प्रकाश प्रचुर भएका ठाउँमा बत्ती बाल्ने भने त्यो बत्तीले अलिकति पनि अँध्यारो नाश गर्दैन। अनि अँध्यारो चाहिँ भएका बेला बत्ती बाल्ने हो भने परसम्म उज्यालो पार्छ, फेरि त्यही बत्ती हो नि। अब बिहान यो घाम प्रशस्त लाग्यो भने यो झ्याल सबै दुई झ्यालका पर्दा सर्दा सबै खोल्नु, यो बत्ती बाल्नु भने केही उज्यालो देखिँदैन। अहिले पर्दा लगाएको छ, उज्यालो देखिएको छ। अँध्यारोमा बत्तीले प्रकाश पार्छ, सूर्यको उज्यालोमा बत्तीले प्रकाश पार्दैन। वैकुण्ठ महानगरीमा भगवानको गुणहरू कुण्ठित भएका थिए। भगवान पनि कुण्ठित हुनुभएको थियो। कुण्ठित भनेको शोभा नभएको हुनुहुन्थ्यो। ब्रजमा आएपछि भगवानको शोभा बढो क्या। भगवानको शोभा भगवानद्वारा होइन, भगवानका गुणद्वारा हुने हो। भगवानका गुणहरूमा धेरै यस्ता गुणहरू छन् त्रिपाद विभूतिमा बेकाम भएर बसिया हुन्छन्। जस्तै वात्सल्य गुण छ भगवानको, दया गुण छ, सौशील्य गुण छ, क्षमा गुण छ। यी गुणहरूको केही काम हुँदैन त्रिपाद विभूतिमा। परमपदमा बस्नेवाला भगवान जस्तै भएका हुन्छन्, उनीहरूलाई चाहिँ कुनै शोकै हुँदैन। शोक नभएका यस्ता ठाउँमा भगवानका गुण वीत शोभा, शोभा नभएका हुन्छन्। दया भनेको के हो? दुखीलाई गर्नुपर्ने हो। दया छ भने पो दुखीलाई काम दिन्छ त। वात्सल्य दोषीलाई काम दिने हो। सौशील्य गुण मन्दलाई काम दिने हो। वैकुण्ठ नगरमा कुनै दुखी छैनन्, कुनै दोषी छैनन्, कुनै मन्द छैनन्। उहाँ त के छन् भने तदा विद्वान पुण्य पापे विधूयः निरञ्जनः परमं साम्यमुपैति भनेर बताएअनुसारले पुण्य र पापलाई नाश गरेर भगवान जस्तै भएका मात्रै छन्, परम साम्यलाई अनुभव गर्नेवाला छन्। नित्यमुक्तहरू परम साम्यापन्नमा साम्यभावमा प्राप्त भएका छन्। तिनीहरूमा कोही दुखी दोषी कोही पनि छैनन्। त्यसकारणले भगवानका गुणहरू प्रकाश हुन पाउँदैनन्। दया गुण, वात्सल्य गुण, क्षमा गुण प्रकाश हुन पाउँदैनन्। यिनीहरूको कामै छैन। यी गुणहरू काम बिनाका भए जानु पर्यो, यी गुणलाई काम लाग्नु पर्यो भनेर चाहिँ भगवान लीला विभूतिमा आइबक्स्यो। जब यहाँ आउन भगवानले विचार गरिबक्स्यो, भगवान आइबक्सिन्छ भन्ने कुरा कता कताबाट हल्ला भइसकेपछि यहाँ के गर्नुहुन्छ ज्ञानीहरू? भगवानको आशा गर्नु भन्छ। जो जो दुखी छन्, गरिब छन्, दोषी छन्, यिनीहरू भगवानका सन्निधिमा जानुहुन्छ र यिनीहरूको सारा दुःख दोषहरूलाई भगवानले माफ दिनुहुन्छ र गुणहरू प्राकट्य हुन्छन्। त्यस कारणले गोकुलमा उद्भूत भएको मङ्गलदीप अर्को विशेषण छ। त्यस कारणले भगवान के हुनुहुन्छ? के भनेको थियो यहाँ? गोकुल समुद्भूत मङ्गलदीप हुनुहुन्छ भगवान। अब अर्को विशेषण छ जननी जठर प्रज्ञापन पटियांशम दामोदरम भने आमाको जठर भनेको पेटलाई अत्यन्त यशस्वी बनाउनका लागि अत्यन्त चतुर भएका दामोदर भनेर यस्ता दामोदरलाई हामीले कीर्तन गऱ्यौँ भने भनिन्छ क्या। गोपिनीले बडा जननी गोपिनी जो यशोदा छन् नि, उहाँले बडा गजबको काम गर्नुभएको छ, कसैले नगरेको काम गर्नुभएको छ। दाम्ना चैवोदरे बद्ध्वा प्रत्यबन्धत उलुखले, भगवानलाई कम्मरमा दामलाले बाँधेर अर्कापट्टिको छेउ लगेर ओखलमा बाँध्नु भएको छ। यसरी भगवानलाई ओखलमा बाँध्ने जस्तो ठुलो सौभाग्य जो यशोदालाई मिल्यो त्यो सौभाग्य कसैलाई मिलेको छैन आजसम्म। त्यस्तो सौभाग्य प्राप्त गर्नुभएको छ उहाँले। नवनीत चोरी गरेका अपराधमा, नवनीत चोरेका अपराधमा दामलाले बाँधेर चाहिँ उदरमा उतापट्टि लगेर ओखलमा बाँध्नु भएको छ। यसै कारणले भगवानको दामोदर भन्ने नाम भयो क्या। कस्तो दामलाले बाँध्नुभयो त भगवानलाई भन्दाखेरि सानो दाम्लो, अत्यन्त खिरिलो दाम्लो, त्यसमा पनि गाँठै गाँठा भएको दाम्लो। एक त ठुलो दाम्लाको दाम त्यति बस्दैन, सानो दाम्लाको छिटो दाम बस्छ, फस्का दाम्लाको दाम बस्दैन, खिरिला दाम्लाको दाम बस्छ। त्यसमा गाँठो नभएका कम बस्छ, गाँठै गाँठा छन् भने झन् साह्रो दाम बस्छ। त्यसरी झ्याप्प भगवानका कम्मरमा वरिपरि खिरिलो सानो एकदम दाम्लो थियो, त्यो दाम्लाले कसेर बाँधेको हुनाले पुरै दाम्लाको डाम बस्यो।
त्यो दामलाको दाम बसेको हुनाले भगवानको एउटा नाम भयो दामोदर। दाम भनेको दाम्लो, उदरमा भने दामलाको चाहिँ दाम उदरमा भएका भन्ने अर्थ क्या। यसरी दामलाले बाँध्नुभयो भगवानलाई पनि गोपिनीले, यशोदाले। यसरी बताएअनुसारले कुरे स्वामीजीले भनिबक्सिन्छ अतिमानुस्तवमा, त्वाम अन्य गोपगृह गव्यमुषं यशोदा गुर्वी त्वदीयमपमानमवृश्यमाण प्रेम्णा तदाम परिणामजुषा बबन्ध तादृङ्जना चरितमार्यजना सहन्ते भनेर भन्नुहुन्छ। त्वाम अन्य गोपगृह गव्यमुषम, अर्काका गोपिनीहरूका घरमा गएर चाहिँ गव्य चोर्ने भएका हजुरलाई अब हजुरको त्यतिखेर गोपिनीले अपमान गर्थे, हजुरको अपमान सहन नसकेर चाहिँ अत्यन्त गुर्बी जो हुनुहुन्थ्यो नि यशोदा माताजी, उहाँले दामलाले बाँध्नुभयो ल त, कति अपमान अर्काको लिएर आउँछस् भनेर आफ्नै दामलाले बाँध्नुभयो। यसरी माताजीले बन्धन गर्दाखेरि बाँधिने, पिट्दाखेरि पिटिने, यस्तो भएर भगवान बसिबक्स्यो र यशोदाको महिमा ठुलो प्रख्यात बनाइदिनु भयो भगवानले। यसले के भयो त, सर्वथा मातृवश्य हुनुहुन्छ भगवान भन्ने कुरा देखाइबक्स्यो। यस्ता गुणहरू भगवानले प्रकाश गरिबक्स्यो। यस्तो कुमारलाई पैदा गर्नेवाली यशोदाले कस्तो तपस्या गर्नुभएछ भनेर चाहिँ परस्परमा वार्तालाप गर्नलाई अत्यन्त उपयुक्त बनाइदिनु भयो। गोदामाजीका पिताजीले बताए अनुसारले गोदामाजीले पनि जननी जठर प्रज्ञामनपट्टि यस्तुम भनेर बताउनुहुन्छ। यस्ता किसिमका गुणका गणका निधि भएका भगवान मुकुन्दलाई यदि हामी परिशुद्ध भएर पुष्पले अर्चना गर्छौँ, नमस्कार गर्छौँ, स्तुति गर्छौँ, ध्यान गर्छौँ भने हामीहरू साप सिद्धिएका हुन्छौँ भनेर गोपिनीहरूले भन्नुहुन्छ। यहाँ गोपिनीहरूले परिशुद्ध सत्य भन्नुभएको छ, परिशुद्ध भएर भनेर बताउनु भएको छ। यहाँ बताएको परिशुद्ध भनेको यो शरीरको होइन, वचनको, मनको परिशुद्धता हो। विभीषण भगवान रामको शरणमा आउन लाग्नुभयो। पहिले विभीषणलाई शरण लिनै हुनुहुँदैन भनेर चाहिँ सुग्रीवले ठुलो विरोध गर्नुहुन्छ। यसरी सुग्रीवले विरोध गरेका बेलामा सबै हनुमानजीले चाहिँ विभीषणलाई शरण लिँदा केही बिग्रिँदैन भनेपछि भगवानले शरण लिनै हुने भयो। अनि अब विभीषण शुद्ध छन् कि छैनन् भन्ने प्रश्न भयो। यो सुग्रीव के भन्नुहुन्छ? मम चाप्यन्तरात्मायं शुद्धं वेति विभीषणं भन्नुहुन्छ। मेरो अन्तरात्माले पनि विभीषण शुद्धै छन् भन्ने ठानेको छ भनेर भन्नुहुन्छ। यहाँ सुग्रीवले बताएको विभीषणको शुद्धता बाहिर शरीरको शुद्धतालाई होइन, मानसिक शुद्धतालाई लिएर बताएको, मनको शुद्धतालाई लिएर नै यहाँ बताएको हो भन्ने कुरा बताउनुपर्छ। जस्तै त्यस्तै किसिमले यहाँ पनि परिशुद्धि जो हो नि, हामीले मनलाई शुद्ध बनाएर भनेर बताउनु छ। शरीरबाट त्यति मान्छे अशुद्ध हुँदैन, वचनबाट शरीरभन्दा धेर वचनबाट अशुद्ध हुन्छ। किन शरीरले प्रत्यक्ष गरेर कसैलाई कुटेपछि मात्रै अर्कालाई दुःख लाग्छ हुन्छ, तर वचनले त बोलेपछि भइहाल्यो नि। वचनले छिटो मान्छेलाई दुखाइन्छ। शस्त्रले काटेको घाउ निको हुन्छ, वचनले काटेको घाउ कहिले निको हुँदैन। वचनले लागेको घाउ जीवनभरि ताजाको ताजै रहन्छ। त्यस्तो खराब हो वचन रूपी शस्त्र भनेको। शस्त्रमा सबैभन्दा खराब शस्त्र के हो त, विध्वंसकारी शस्त्र भनेको के हो त भन्दाखेरि वचन हो भनेर बताउनु भएको छ। अनि वचनभन्दा धेर पाप मनले गरिन्छ। हेर्नुहोस्, सबैभन्दा धेर पाप मनले गरिन्छ, मनभन्दा थोरै थोरै वचनले गरिन्छ, शरीरले त बहुत कम गरिन्छ। शरीरले पाप गर्न त प्रत्यक्ष गरेर हिर्काउनै परेर मात्रै पाप हुन्छ क्या।
नभए हुँदैन शरीरले। त यहाँ बताएको शुद्धता के को त विभीषणको भन्दाखेरि विभीषणको जसरी मानसिक शुद्धतालाई यहाँ बताइयो, त्यस्तै किसिमले गोपिनीहरूको शुद्धता पनि मानसिक शुद्धतालाई बताइएको हो भन्ने कुरा सम्झिनु पर्दछ। भगवानलाई जसरी प्रणाम गरिन्छ, कीर्तन गरिन्छ, ध्यान गरिन्छ, त्यस्तै किसिमले आचार्यलाई पनि प्रणाम गर्नुपर्दछ, ध्यान गर्नुपर्दछ, कीर्तन गर्नुपर्दछ भनेर बताएको छ। अब आचार्यका विषयमा गर्नुपर्ने सबै कर्महरू चाहिँ यो गाथामा बताइन्छ ध्वन्यर्थमा। भगवान त आश्चर्य काम गर्नेवाला हुनुहुन्थ्यो र चाहिँ अनि उहाँको गरिन्छ त आचार्यले के आश्चर्य काम गर्नुहुन्छ त भन्दाखेरि आचार्यले पनि आश्चर्य लाग्दा काम गरिबक्सिन्छ। रङ्गामृत नाम गरेको कविले रामानुज नूतनतादि नाम गरेको दिव्य प्रबन्धमा बताइबक्सिन्छ, हाम्रा भगवान रामानुज स्वामीजीले आफ्नो नेत्रले हेरेर चाहिँ छवटा दर्शनलाई शिथिल बनाउनु भयो, सारा पृथ्वीलाई आफ्नो यसले ढाकिदिनु भयो, अत्यन्त तुच्छ भएको मेरो हृदयमा प्रवेश गरेर प्रबल पापहरू नाश गरिदिनु भयो, श्री रङ्गनाथ भगवानका चरणारविन्दमा लगेर चाहिँ मेरो शिर जोडिदिनु भयो। यो सबै हाम्रा गुरुका अत्यन्त अद्भुत चेष्टाहरू हुन् भनेर बताउनु भएको छ रामानुज नूतन दादीमा रङ्गामृत कविले। अब नित्य संसारी हौँ हामी, हेर्नुहोस्, हामी जस्ता नित्य संसारीलाई नित्य सूरीको परिषदमा लगेर चाहिँ बस्नलाई योग्य कसले बनाइदियो त? आचार्यले बनाइदियो होइन? त्यस्तो बनाइदिने आचार्य हुनुहुन्छ। यो आचार्यको काम के हो त भन्दाखेरि फलामलाई सुन बनाउनु जस्तो, हामी संसारमा डुबेका नित्य संसारीलाई भगवानले नित्य विभूतिमा लगेर चाहिँ बस्न उपयुक्त बनाइदिइबक्स्यो। फलामलाई सुन बनाउनु जस्तो अत्यन्त आश्चर्य लाग्दो काम हो। त्यस कारणले अत्याचार्यका निलय पनि आचार्य हुनुहुने भयो। अब मथुराका किनारमा अवतार भएका भनेर बताइन्छ। लीला विभूतिलाई नै मथुरा भन्ने सम्झिनु पर्दछ। मथुरा भनेको के हो? ब्रजमण्डल हो। ब्रज भनेको के हो? गाई पशु बस्ने ठाउँ। ब्रज भनेको पशु बस्ने ठाउँलाई भनिन्छ। हामी पनि पशु हौँ। पशु केवल गाई मात्रै हुँदैन, पशु वृत्तिले पनि पशु हुन्छ। अब तपाईँहरूले पाठ गर्नुहुँदो भयो यतिराज विंशति, यतिराज विंशति नै अब सकिन आँटो एकैचोटि हानौँ। यतिराज विंशति नाम गरेको ग्रन्थमा बर्बर स्वामीजीले के भन्नुहुन्छ भने वृत्त्या पशु हो नरवपु भनेर भन्नुहुन्छ। म वृत्तिले पशु नै छु, शरीर चाहिँ मनुष्यको छ, मनुष्यको शरीर भएको वृत्तिले पशु भएको म हुँ भनेर भन्नुहुन्छ। अनि ज्ञानेन हीना पशुभि समाना भनेर बताएको छ। जसको पासमा ज्ञान छैन त्यो पशु बराबरको हो भनेर बताएको छ। हामी संसारमा बसेका जीवात्मा ज्ञान नभएका यस्ता अज्ञानी छौँ। अज्ञानीलाई पशु भनिन्छ। पशु बस्ने ठाउँलाई के भनिन्छ? ब्रज भनिन्छ, गोठ भनिन्छ। त भगवान कहाँ अवतरित भइबक्सेको थियो? ब्रजमण्डलमा हो नि। त आचार्यहरू पनि कहाँ अवतरित हुनुहुन्छ? ब्रजमण्डलमा अवतरित हुनुहुन्छ। पशु बस्ने ठाउँलाई ब्रज भनिन्छ। यो संसार नै हामी जस्ता अज्ञानी जीवात्मा बस्ने ठाउँ बसेको हुनाले यो संसार नै ब्रजमण्डल हो, संसार नै मथुरा हो। लीला विभूतिलाई मथुरा भन्ने सम्झिनु पर्यो है। अब भगवानले आफ्नो अत्यन्त उच्च ठाउँलाई छोडेर यो संसार ब्रजमण्डलमा आएर बस्न रुचाइबक्स्यो। त्यस्तै किसिमले आचार्य शिरोमणि रामानुज स्वामीजी पनि त्रिपाद विभूतिको भगवानको शेषको शय्या हुन छोडेर यहाँ लीला विभूतिमा आएर बसिबक्स्यो। भगवान त यमुना नदीका किनारमा आइबक्स्या थियो। अनि उहाँहरू आचार्यहरू चाहिँ कहाँ यमुनाका किनारमा कहाँ आइबक्स्यो त भन्दाखेरि यो यमुनालाई चाहिँ हामीले उपलक्षण मान्नुपर्दछ। जहाँ जहाँ हाम्रा आचार्यहरूले अवतार लिइबक्स्या छ, ठुला ठुला नदीकै किनारमै मात्रै अवतार लिइबक्स्या छ। श्रीमद् भागवतको एकादश स्कन्धको 5वां अध्यायमा के बताइएको छ भने कलौ खलु भविष्यन्ते नारायण परायणः। कलियुगमा भगवान नारायणलाई नै उपाय उपेय फल मान्ने यस्ता जीवात्माहरू धेरै हुनुहुन्छ। हे महाभाग्य, कोही कोही ठाउँमा चाहिँ अलिअलि अलिअलि हुनुहुन्छ, द्राविडमा चाहिँ धेरै हुनुहुन्छ। द्राविडे सुतो द्राविडेषु च भूरिशः, द्राविडमा चाहिँ धेरै हुनुहुन्छ। द्राविडमा पनि कहाँ? ताम्रपर्णी नदीका किनारमा, कृतमाला नदीका किनारमा, पयस्विनी नदीका किनारमा, कावेरी नदीका किनारमा, प्रतीची नदीका किनारमा, यस्ता यस्ता नदीका किनारमा चाहिँ धेरै हुनुहुन्छ भनेर यहाँ बताएअनुसारले ताम्रपर्णी, कृतमाला, क्षीर नदी, कावेरी आदि गरेका नदीका किनारमा नै हाम्रा पूर्वाचार्यहरूले अवतार लिइबक्सिन्छ। षटकोप स्वामी ताम्रपर्णी नदीका किनारमा अवतार लिइबक्स्यो। शरद योगीले सरोवरको किनारमा लिइबक्स्यो। यस्तै अरू अरू आचार्यलाई पनि सम्झिनुपर्छ। यहाँ यो गाथामा यमुना भनेको उपलक्षण हो। नदीका किनारमै प्राय अवतार लिनुहुन्छ आचार्यहरूले पनि। गोकुल समुद्भूत मङ्गलदीप भनेर बताइन्छ। आचार्यमा यो गुण पनि घट्दछ। मङ्गलदीप शब्दले
अलवार तिरुनगरी, अलवार तिरुनगरी एउटै हो।
आलवार तिरुनगरी भनेकै ताम्रपर्णीको किनार त हो नि। कुरुकापुरी भन्नु र आलवार तिरुनगरी एउटै हो, ताम्रपर्णी नदीका किनारमा। मङ्गलदीप भनेको प्रभु प्रशस्त उज्यालो दिने वस्तुलाई भनिन्छ। त्यसलाई सूर्य पनि भन्न सकिन्छ। भगवानलाई सूर्य भनेर बताइएको छ। ततोखिल जगत पद्म बोधाय अच्युत भानुना देवकी पूर्व सन्ध्यायाम आविर्भूतम महात्मना भनेर बताएअनुसारले तत भनेको त्यहाँदेखि उपरान्त अखिल जगत पद्म यो जगत रूपी कमललाई बोधाय फक्राउनका लागि अच्युत भानुना अच्युत रूपी भानुले देवकी पूर्व सन्ध्यायाम देवकी पूर्व सन्ध्याबाट महात्मना अच्युतना भावना आविर्भूतम भगवानले आविर्भाव भइयो भनेर भगवानलाई यहाँ भानु भनेर बताइएको छ। भानु भनेको सूर्य। त्यस्तै हाम्रा आचार्यहरूलाई भानु शब्दले बताइन्छ। षटकोप स्वामीजीलाई तस्मै नमो बकुलभूषण भास्कराय भनेर बताउनुहुन्छ। बकुल भूषण, बकुल पुष्पको भूषण लगाउने यस्ता जो भास्कर हुनुहुन्छ उहाँलाई म नमस्कार गर्दछु। कलयामी कलिध्वंसम कलिम लोक दिवाकरम, कलिध्वंस जो परकाल सूर्य हुनुहुन्छ उहाँलाई म स्तुति गर्दछु। उहाँ कवि हुनुहुन्छ, लोकको दिवाकर हुनुहुन्छ, लोकको सूर्य हुनुहुन्छ, लोकलाई प्रकाश गर्ने। पुण्याम भोज विकासाय पापध्वंसक्षयाय च श्रीमान आविर्भूत भूमौ रामानुज दिवाकर। पुण्याम भोज विकासाय, पुण्यरूपी अम्भोज भनेको कमललाई विकास गर्नका लागि, पाप ध्वंस क्षयाय च पापरूपी अन्धकारलाई नाश गर्नका लागि श्रीमान रामानुज स्वामीजी आविर्भूत भूमौ पृथ्वीमा आविर्भाव हुनुभयो। उहाँ के हुनुहुन्छ? रामानुज नाम गरेको दिवाकर आविर्भाव हुनुभयो भनेर उहाँहरूलाई सूर्य बताइएको छ। उहाँहरू यही लीला विभूतिमा अवतार हुनुभएको छ। ज्ञानेन हीन पशुभि समान भनेर बताएको हुनाले ज्ञान नभएकोलाई पशु भनिन्छ। पशु बस्ने ठाउँ यो लीला विभूति नै हो। जननी जठर प्रख्यापन पटियांश भन्ने अर्को विशेषण छ अब भगवानको। जननी भनेकी आमा, आमा गायत्रीलाई आमा भनेर बताइन्छ। गायत्री छन्दसा माता, जो गायत्री मन्त्र छ नि हामीले जो जप्छौँ ती वेदकी आमा हुन् भनेर गायत्रीलाई माता बताइएको छ। जठर भनेको चाहिँ माझको भाग, गायत्रीमा जो मध्यम भाग छ त्यसले के बताइन्छ? जीवात्माको स्वरूप शोधन गरिन्छ। त्यसको अर्थ चाहिँ अत्यन्त अनुसन्धान गरेर ब्रह्म वर्चस्वी प्राप्त गरेको भन्ने अर्थ हो त्यसले। र परकाल सूर्यले कुलम तडुम सेल्लुम तन्डिडुम भन्ने यो गाथामा पेत्तताइनु भन्ने यो वाक्यको अर्थ अनुसन्धान गर्दै गर्दै भन्नुभएको छ, हे भगवान, हजुरको अष्टाक्षर मन्त्र अनुसन्धान गरेर मैले जानेको हजुरका भक्तका परतन्त्र हो भन्ने बताउनुहुन्छ उहाँले। त्यसका त्यहाँ बताएअनुसारले श्री मन्त्रलाई पनि जननी भनेर बताइएको छ। मूल मन्त्रलाई भगवान कृष्णकी देवकी र यशोदा दोडी माता हुनुहुन्थ्यो।
आचार्य पुरुषहरूको पनि गायत्री र अष्टाक्षरी दोडी माता हुनुहुन्छ। त्यसको मध्यभाग भनेको नम पदलाई चाहिँ प्रख्यापन गर्न पटु हुनुहुन्छ आचार्यहरू। गायत्रीको मध्यभाग जस्तो मूल मन्त्रको जो मध्यभाग हो त्यसले चाहिँ के गर्छ भने जीवात्माको स्वरूप शोधन गर्छ, उपाय शोधन गर्छ, फल शोधन गर्छ। हो त्यस्तो शोधन गर्ने प्रसङ्गहरूलाई चाहिँ आनन्दसँग अनुभव गरेर बस्नेवाला भनेर बताएको। सारा विरोधी वर्गलाई हटाएर चाहिँ स्वरूपांशमा, उपायांशमा, उपेयांशमा चाहिँ अत्यन्त उज्ज्वल भएर आफू बस्ने, अरूलाई पनि उज्ज्वल बनाउनेवाला। दामोदर भनेर भगवानलाई भनिन्छ, आचार्यहरूलाई पनि दामोदर भनिन्छ। भगवानलाई यशोदाले दामलाले बाँधेर चाहिँ दामोदर भन्ने नाम भयो। आचार्य दामोदर कसरी हुनुभयो त भन्दाखेरि भक्तिरूपी दाम्लो चाहिँ आफ्नो उदरमा धारण गर्ने भएको हुनाले आचार्यहरू पनि दामोदर हुनुहुन्छ। भक्तिलाई दाम्लो हो भनेर बताएको छ। भक्ति सूत्रोपनद्ध भनेर बताइन्छ, भक्तिरूपी सूत्र। भक्ति प्रशस्त भएका यस्ता किसिमका आचार्यहरू पनि दामोदर हुनुहुन्छ। त्यही प्रक्रिया यहाँ पनि हामीले अनुसन्धान गर्नुपर्दछ र अत्यन्त पवित्र भएर हामीले पवित्र पुष्पहरू चढायौँ भनेर बताइन्छ। पवित्र पुष्प भनेका के हुन् भने 8वटा पुष्प छन्। अहिंसा, मनले वचनले शरीरले अर्कालाई दुःख हुने गरी नबोल्नु, नगर्नु, नसम्झिनु। इन्द्रियलाई जित्नु दोस्रो पुष्प, सम्पूर्ण भूत प्राणीहरूलाई दया गर्नु तेस्रो पुष्प, अर्काले गरेको अपराधलाई क्षमा दिनु चौथो पुष्प, अनि ज्ञान गर्नु पाँचौँ पुष्प, तपस्या गर्नु छैटौँ, ध्यान गर्नु सात, अनि साँचो बोल्नु। यी 8 किसिमका पुष्पहरूले भगवान प्रसन्न हुनुहुन्छ। अहिंसा, इन्द्रिय निग्रह, सम्पूर्ण भूतहरूमा दया, क्षमा, ज्ञान, तप, सत्य, ध्यान, यी यस्ता किसिमलाई सम्झिनु पर्दछ। यस्ता किसिमका यी पुष्पहरू भने यहाँ बताएका कुरालाई पालन गर्ने आचार्यको कृपाद्वारा हामी पनि अत्यन्त श्रेष्ठ बन्न पाउनेछौँ भन्ने यो आशा गर्नुभएको भन्ने सम्झिनु पर्दछ। यस्ता किसिमले आचार्यको कृपा नभइकन ज्ञान प्राप्ति हुँदैन भन्ने विषय यसमा बताइन्छ। बोलिए भक्तवत्सल भगवानको, गोदा रङ्गनाथ भगवानको, पुराण पुरुषोत्तमको, भाष्यकार रामानुज भगवानको, श्री गोदा मैयाजीको,